हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला है त। र आज चाहिँ मैले विशेष गरी तपाईहरुको लागि एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियोले चाहिँ तपाईहरुलाई कोरियन भाषामा अझै केही निखारता ल्याउनको लागि अथवा कतिपय साथीहरू चाहिँ ला म पढ्नै सकिरहेको छैन हैन, यो कोरियन भाषा चाहिँ धेरै गाह्रो भइरहेको छ, मिनिङ याद गर्नै सकिँदैन भन्ने जति पनि साथीहरू हुनुहुन्छ र जति पनि नयाँ पढ्ने इच्छुक साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। सो तपाईले यो भिडियो अन्तिम समय हेर्नुहोला। आजको भिडियोमा चाहिँ मैले हाम्रो इन्स्टिट्युटमा अध्ययन गर्नुभएको एकजना छात्र विष्णु तामाङलाई चाहिँ लिएर आएको छु। उहाँले चाहिँ हाम्रोमा पढ्नुभएको करिब 6 महिनामा नै यो मेनुको पहिलो सिपमा चाहिँ 39 ल्याएर पास गर्नुभएको थियो र अहिले चाहिँ स्किल टेस्टहरू सबै गरेर उहाँ चाहिँ सबै पास गरेर उहाँ चाहिँ अहिले अब इस्यु डेटको पर्खाइमा हुनुहुन्छ। सो उहाँले कसरी पढ्नुहुन्थ्यो अनि त्यसपछि उहाँले वर्ड मिनिङहरू कसरी घोक्नुहुन्थ्यो, लिसनिङहरू के कसरी प्र्याक्टिस गर्नुहुन्थ्यो, सबै कुरा पढाइ सम्बन्धी सम्पूर्ण कुराहरू र यो 5 महिनामा चाहिँ उहाँले कसरी पढ्नुभयो, 6 महिनाको यो पिरियडमा चाहिँ कसरी भाषा पास गर्नुभयो, एकदमै बेसिक लेभलदेखि जेरो लेभलदेखि नै उहाँले चाहिँ पढ्नुभएको हो र उहाँले यो 6 महिनाको बिचमा चाहिँ कसरी पढ्नुभयो र यसरी कसरी पास हुनुभयो भन्ने कुराहरूमा चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा देखाउन खोजिरहेको छु र यो भिडियो चाहिँ अन्तिम समय हेर्नु होला है त।
नमस्ते, 안녕하세요। मेरो नाम चाहिँ विष्णु तामाङ। म चाहिँ हानियल एजुकेसनल इन्स्टिट्युटको विद्यार्थी। मैले चाहिँ 6 महिना जति पढेर फर्स्ट सिफ्टमा एक्जाम दिएको थिएँ र म पास पनि भएँ। अहिले चाहिँ म सबै मेरो प्रोसेस सकेर म इस्यु डेटको पर्खाइमा छु।
सुरुमा तपाईँलाई चाहिँ कोरियन भाषा नै पढ्छु भनेर चाहिँ सोच कसरी आयो?
लकडाउनभन्दा अगाडि चाहिँ मैले जापानिज ल्याङ्ग्वेज पढेको थिएँ। त्यसपछि लकडाउन भयो, लकडाउन भएर घर गएर यति बसिरहेको थिएँ। अनि त्यतिकै बस्दा भएन भनेर आएर यताउता बुझेर आएर कोरियन ल्याङ्ग्वेज पढ्न थालेको हो।
कोरियन ल्याङ्ग्वेज चाहिँ तपाईँलाई सुरुमा पढ्दाखेरि कतिको सजिलो अनि कतिको गाह्रो जस्तो भएको थियो?
जापानिज ल्याङ्ग्वेज भन्दा त अलि सजिलो नै थियो, अक्षरहरू पनि जापानिज ल्याङ्ग्वेज भन्दा अलि सजिलो नै छ। अलि गाह्रो भनेको मिनिङहरू हो, त्यो त अब आफूले अब टाइम मिलाएर पढ्नुपर्छ, त्यस्तै हो।
तपाईँले चाहिँ लगभग लगभग 6 महिना जस्तो पढेर चाहिँ नाम निकाल्नुभयो। यो अवधिमा चाहिँ 6 महिनाको अवधिमा चाहिँ तपाईँले कसरी पढ्नुहुन्थ्यो, टाइम टेबल कसरी म्यानेज गर्नुहुन्थ्यो पढाइको लागि?
अब क्लास मेरो बिहान थियो, बिहान अब 5:30 बजेदेखि 5:30 बजे आएर त्यही 8 बजेसम्म पढ्थेँ क्लासमै। अनि घर गएर खानासाना खायो, अब काम चाहिँ केही पनि गर्थेन, त्यही भएर दिउँसो 1-2 घन्टा धेरै पढेँ, 2 घन्टा। अनि फेरि बेलुका अब एक मन लागे राति खाना खाएर एकछिन पढ्थेँ, नत्र त त्यति नै हो। दिनको लगभग 3-4 घन्टा क्लास बाहेक।
क्लास बाहेक चाहिँ दिनको 3-4 घन्टा पढ्नुहुन्थ्यो।
हजुर हजुर।
पढ्दाखेरि चाहिँ तपाईँले कसरी पढ्नुहुन्थ्यो? वर्ड मिनिङलाई सुरुमा घोक्नुहुन्थ्यो कि या थेवाहरूबाट पढ्नुहुन्थ्यो कि या क्वेसनहरू सल्भ गर्नुहुन्थ्यो कि कसरी याद गर्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो?
मैले चाहिँ च्याप्टर सुरु हुनुभन्दा अगाडि नै मैले मिनिङ सारेर राख्थेँ। अनि च्याप्टर सुरु हुनुभन्दा अगाडि नै मैले मिनिङ एकचोटि सरेर हेर्थेँ। अनि त्यहाँबाट अब च्याप्टर पढिरहेको बेलामा अब त्यो फेरि रिपिट हुँदाखेरि हल्का फुल्का याद हुन्थ्यो। अनि पछि फेरि च्याप्टर सकेपछि एकचोटि रिपिट गर्दाखेरि लगभग याद हुन्थ्यो। अरू त अब रिपिट गरिराख्नु नै पर्यो, गाह्रो गाह्रो त।
विशेष गरी धेरैजना विद्यार्थीहरूले सोध्नुहुन्छ कि वर्ड मिनिङ नै याद हुँदैन, जति पढे पनि वर्ड मिनिङ याद हुँदैन। अब मान्छेले 6 महिना 5 महिना पढेर पास गर्छ भन्छ, वर्ड मिनिङ कसरी याद गर्छ होला, हावा हो यो कुरा त भनेर भन्छ। उहाँहरूको लागि तपाईँले एउटा म्यासेज दिनु पर्यो भने के म्यासेज दिन चाहनुहुन्छ?
अब त्यस्तो गाह्रो मान्नु भएन, अब आफ्नो दिमागलाई धेरै स्ट्रेस पनि नदिने। अब बुकको मिनिङ मात्र, बुकको मिनिङ त हेरिहाल्छ, पढिहाल्छ। अब बाहिर अब मोबाइलतिर पनि अब त्यो कोरियन प्रोग्रामहरू आउँछ, त्यस्तोहरू हेर्ने, सोहरू हुन्छ, त्यस्तोहरू हेर्ने, अलि याद हुन सजिलो हुन्छ। अब आफूलाई त्यो सुनिराख्दाखेरि युज टु पनि हुन्छ अनि छिटो छिटो याद हुन सक्छ। मैले चाहिँ त्यसरी नै याद गर्थेँ।
भनेपछि युट्युबतिर पनि भिडियोहरू हेर्नु पर्यो।
हजुर, युट्युबतिर भिडियोहरू हेर्ने, अनि त्यहाँबाट अरूको त्यो अब इन्टरटेनमेन्टवाला सोहरू आउँछ, त्यस्तोहरू पनि हेर्ने।
भनेपछि जति सक्छ आफूले चाहिँ कोरियन भाषालाई चाहिँ नर्मल सोचेर युज टु बनाउनु पर्यो।
हजुर, त्यो धेरै स्ट्रेस नदिने। अब मैले जसरी भए नि आज यति नै याद गर्छु भनेर स्ट्रेस लियो भने झन् आफूलाई नै गाह्रो हुन्छ। सकेसम्म अब आफूले जति सक्यो त्यति सक्यो, अब नसके अब भोलि फेरि गरौँला, छोड्नु चाहिँ भएन सकेन भनेर।
Work in Korea.
इपिएस टपिक 2024 र 25 कोरियन भाषाको परीक्षाको तयारी गर्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हानियल एजुकेसनल सर्भिसेसमा बेसिक, एडभान्स र स्पेशल क्लासहरूको धमाधम सञ्चालन भइरहेको छ। इच्छुक जो कोहीले पनि सम्पर्क गर्नुहोला।
भने अब लिसनिङतिर जाउँ। धेरैजनाले सोध्नु पनि हुन्छ, यो लिसनिङ चाहिँ कसरी प्र्याक्टिस गर्ने होला, जति अब आफूले सुने पनि कोरियनले बोल्दाखेरि चाहिँ काहीँ न काहीँ बुझिँदैन, गाह्रो हुन्छ, गाह्रो लाग्छ, लिसनिङ कसरी राम्रो बनाउने होला भनेर धेरैले सोध्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले कसरी लिसनिङलाई प्र्याक्टिस गर्नुभयो?
लिसनिङ चाहिँ अब एक्जाममा त अलि फास्ट नै आउँछ, अब हामीले प्र्याक्टिस गर्दा त अलि स्लो नै हुन्छ। सकेसम्म अब धेरै प्र्याक्टिस गर्ने लिसनिङ। अब सेटहरू आउँछ थुप्रो, अब त्यो सेटहरू हुन्छ, सेटहरूमा कुनै कुनै चाहिँ फास्टै हुन्छ, अब त्योहरू प्र्याक्टिस गर्ने। अब त्यही इन्टरटेनमेन्ट सोहरू हेर्दा पनि अब याद भइहाल्छ, त्यसरी नै अब राम्रो बनाउने हो।
अनि बुकको लिसनिङहरू चाहिँ कतिको सुन्नुभयो तपाईँले? बुकमा हाम्रो जुन छ अडियोहरू थेवाको अनि यतापट्टि थुत्कीको छ, त्योहरू चाहिँ कतिको सुन्नुहुन्थ्यो?
बुकको लिसनिङ अब च्याप्टर पढ्ने बेलामा पढिहाल्यो, अनि त्यहाँबाट बुक सकेपछि एकचोटि मैले सर र सबै लिसनिङ क्लासमै बसेर प्र्याक्टिस गरेको थिएँ, त्यति नै हो।
अनि ओके, ठिक छ। तपाईँले वर्ड मिनिङहरूदेखि लिएर लिसनिङको कुराहरू सबै सेयर गरिदिनु भयो। अनि होल टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्थ्यो? अब जब गर्नुहुन्न भनेपछि कसरी म्यानेज गर्नुहुन्थ्यो? यो रुटिन बनाएर पढ्नुहुन्थ्यो कि या ऱ्यान्डमली जति बेला मन लाग्छ त्यति बेला पढ्नुहुन्थ्यो?
त्यस्तो ठ्याक्कै रुटिन चाहिँ थिएन। अब एक्जाम नजिकै आउँदाखेरि चाहिँ अब बिहान 5:30 बजीदेखि क्लासमा अलि धेरै नै बसेँ, त्यही 3-4 घन्टा त क्लासमै बसेँ। त्यसपछि अब खानासाना खाएर फेरि अब पढ्ने त भइहाल्छ। अब रेगुलर अब 1-2 घन्टा पढ्थेँ भने अलि बेसी पढेँ, 3 घन्टा जति। अब बेलुका पनि अब अनिवार्य नै बेलुका पनि खानासाना खाएर पनि पढेँ। अब त्यति नै हो प्रिपरेसन त्यस्तो।
कोरियन भाषामा तपाईँलाई गाह्रो लागेको जस्तो वर्ड मिनिङ घोक्न गाह्रो लाग्यो कि ग्रामर गाह्रो लाग्यो कि लिसनिङहरू गाह्रो लाग्यो कि, त्यसमा के कस्तो छ तपाईँको विचार राखिदिनु न।
अब लिसनिङ त अब सुनिराख्ने भएपछि त्यस्तो गाह्रो हुँदैन। अब मेन त वर्ड मिनिङै हो। अब वर्ड मिनिङ अब थाहा भएन भने लिसनिङमा पनि अब सुनेर मात्रै भएन, गाह्रै पर्छ। त्यही वर्ड मिनिङ चाहिँ अलिक गाह्रै हुन्छ, त्यसलाई चाहिँ अलिक मजाले फोकस दिनुपर्छ।
अनि 5-6 महिना पढेर तपाईँले पास गर्नुभयो। अनि अरू साथीहरूले पनि भन्नुहुन्छ म त कति वर्ष भइसकेँ वर्ड मिनिङ याद हुँदैन, पढ्न पनि सकिनँ, फेल मात्र भइरहन्छ, धेरैजनाले भन्नुहुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी पढ्नुपर्छ अथवा के गर्नुपर्छ? अब
आफूले धेरै स्ट्रेस लिनु भएन, अब रमाइलो मानेर पढ्नु पऱ्यो। अब धेरै स्ट्रेस लिनु भएन, स्ट्रेस लियो भने अब आउने कुरा पनि सबै बिर्सिँदै जान्छ। अब दिनको जसरी हुन्छ 2-3 घन्टा चाहिँ अब आफूले पनि टाइम दिएर पढ्नै पर्छ, अब काम गर्ने भए पनि नभए पनि, त्यति नै हो।
तपाईँले हाम्रो इपिएसको फाइनल एक्जाममा कति ल्याउनु भएको थियो? 40मा कति मिलाउनु भएको थियो?
मेरो चाहिँ 39 आएको थियो।
39 मिलाउनु भएको थियो है। अनि अब जाउँ समग्र रूपमा तपाईँले आफ्नो पढाइको कसरी पढ्नुहुन्थ्यो, सुरुवात कसरी भयो भन्ने कुराहरू एउटा म्यासेजको रूपमा राखिदिनु भयो। मलाई जहाँसम्म लाग्छ अरू साथीहरू विद्यार्थीहरूले पनि राम्रोसँगले लिनुभयो होला, बुझ्नुभयो होला भन्ने लाग्छ। अब जाउँ तपाईँको इपिएसको एक्जाम चाहिँ एक्जाम दिन जाँदाखेरि चाहिँ त्यहाँको तपाईँको एउटा माहौल अनि तपाईँको एउटा माइन्डसेट के कस्तो थियो एकचोटि सेयर गरिदिनु न।
एक्जामको बेलामा चाहिँ 1-1.5 घन्टा अगाडि नै पुग्नुपर्छ जसरी पनि, अब किनकि त्यहाँ लाइन बस्नुपर्ने हुन्छ, रुमसुम हेर्नुपर्ने हुन्छ। अब त्यहाँ सुरुमा त अब डर लागिरहेको थियो एकछिन लाइन बस्दाखेरि त, लाइन बस्दा बस्दै लाइनै 1-1.5 घन्टा बसाइदिन्छ, अल्छी नै लाग्यो त्यहाँबाट त। अब त्यो डर सर पनि सबै हरायो। त्यसपछि अब क्लासमा गएँ, क्लासमा गएर मेरो चाहिँ के भयो भने एडमिट कार्डको प्रिन्ट अलि नराम्रो भएछ, अनि अनुहार म्याच भएन। अनि अनुहार म्याच नभएपछि एकछिन अलि फेरि अलि नर्भस हुन थाल्यो। त्यसपछि लास्टमा बल्ल बल्ल अनुहार म्याच भयो। त्यसपछि त अब एक्जाम क्वेसन मेरो चाहिँ थर्ड सिफ्टको थियो, क्वेसन त्यति त्यस्तो गाह्रो जस्तो चाहिँ लागेन। त्यही 50 मिनटको एक्जाम थियो, मैले त्यही 30 मिनट 35 मिनटमै सिद्धाएँ होला। त्यसपछि म रिपिट गर्दै बसेँ। त्यसपछि अब अगाडि नै मैले चाहिँ अगाडि नै के भन्छ सबमिट गरिदिएँ, अगाडि नै सबमिट गरिदिएँ। त्यहाँबाट 39 आएछ। अब त्यो अब एउटा चाहिँ कहाँ बिग्रियो थाहा भएन, त्यस्तै हो।
तर तपाईँले अब यहाँ हाम्रो क्लासमा पनि ट्रायल युबिटीको एक्जामहरू दिँदाखेरि पनि 38, 39, 40 त ल्याइरहनु भएको थियो। मलाई आशा थियो तपाईँले राम्रै गर्नुहुन्छ भन्ने, तर हामीले इन्स्टिट्युटमा गरेको र फाइनलमा गरेको त धेरै नै फरक भइहाल्छ होइन।
हजुर हजुर,
त्यहाँ कतिको डर लागेको थियो, डराउनु भएको थियो कि थिएन, त्यहाँको माहौल कस्तो थियो?
डर त अगाडिदेखि नै लागिरहेको थियो, डर लागिरहेको थियो। अब क्वेसन स्टार्ट हुने बित्तिकै अब क्वेसन गर्दै गरेँ, सोचे जस्तो त्यस्तो गाह्रो आएन। रिडिङै मैले एकैछिनमा कति 15 मिनट जतिमै सिधाइदिएँ। अनि त्यसपछि फेरि रिडिङ मैले रिपिट गरेँ। लिसनिङ सुनेँ, लिसनिङ चाहिँ लास्टको दुईवटा जति चाहिँ अलिकति कन्फ्युजिङै थिए। अब त्यो अलिक फास्ट आउँछ यहाँभन्दा, अनि त्यही भएर अलिक गाह्रो भएको थियो, तर त्यो पनि जे होस् मिल्यो,
अब फर्स्ट एटेम्पमै 5-6 महिना पढेरै तपाईँले 39 मिलाउनु भयो। त्यो 39 मिल्दाखेरिको क्षण कस्तो थियो, तपाईँलाई कस्तो महसुस भइरहेको थियो?
खुसी नै लाग्यो। अब एकछिन चाहिँ अब एउटा कहाँबाट बिग्रियो कहाँ बिग्रियो जस्तो लाग्यो। त्यसपछि अब हलबाट निक्लेर अब यति मिल्यो भनेपछि अब त्यो अब पासै हुन्छ जस्तो फिल आइरहेको थियो। अब कट लाइन अब 37 भयो, अब त्योभन्दा तल त हुँदैन जस्तो लागेको थियो, ठिकै लाग्यो भनौँ न।
ठिक छ, अब तपाईँको एक्जामपछि अब एक्जामको रिजल्ट पनि आइ नै हाल्यो, पास हुनु भइहाल्यो। त्यसपछि स्किल टेस्टमा के कस्तो थियो, स्किल टेस्टको केही कुराहरू छ भने सेयर गरिदिनु न। स्किल टेस्ट कसरी भएको थियो, त्यो भित्र तपाईँहरूलाई कसरी लगेको थियो अनि त्यहाँभित्रको माहौल कस्तो थियो, एकचोटि सेयर गरिदिनु न।
स्किल टेस्टको लागि चाहिँ अब एक्जाम सकिएर रिजल्ट आएर अब स्किल टेस्टको डेट फिक्स भएपछि हामीले इन्स्टिट्युटमै इन्ट्रोडक्सन चाहिँ हामीले आफैले तयारी गरेँ। अब सामान चाहिँ थिएन, सामान चाहिँ बाहिर गएर प्र्याक्टिस गरेँ एक हप्ता जति। अब स्किल टेस्टको दिनमा चाहिँ बिहानै गयो, बिहानै गएर अब मेरो लास्टमा थियो। अब उनीहरूले 25-25 जनाको लाइन छुट्याएर राख्दो रहेछ। अनि त्यसपछि लाइन छुट्याएर राखेर अब कोहीलाई अब सुरुमा इन्टरभ्यू, कोहीको फिजिकल, कोहीको अब बेसिक स्किल टेस्ट हुँदो रहेछ। मेरो चाहिँ सुरुमै बेसिक स्किल टेस्ट परेको थियो। अनि अरू बेसिक स्किल टेस्टको चाहिँ अरू सबै राम्रै भयो। रिङ चाहिँ अब खै युज टु नभएर होला, यता अब हामीले प्र्याक्टिस गरेको चाहिँ फलामको थियो, त्यहाँको चाहिँ एल्युमिनियमको परेर अब खै के भयो युज टु भएन, तिनवटा छुटेको थियो। अब त्यहाँ डर लागिरहेको थियो, तर पनि अब अरू अब फिजिकलहरू अरू सबै राम्रै भयो। अब इन्टरभ्यूमा पनि सोचेको जस्तो त्यस्तो गाह्रो केही पनि सोधेन। अब छिर्यो सुरुमै, अब दायाँ हात उठा बायाँ हात उठा, माथि हेर तल हेर त्यस्तो सोध्यो। अनि त्यहाँबाट अगाडि आइज भन्यो, इन्ट्रोडक्सन दियो। अनि त्यसपछि 3-4 वटा क्वेसन सोध्यो, अनि पिक्चरहरू 3-4 वटा सोध्यो, त्यति नै हो, त्यस्तो गाह्रो थिएन स्किल टेस्ट। अब त्यो रिङ छुटेर चाहिँ अलिकति डर लागिरहेको थियो, तर पनि पास भएँ।
यो समग्र प्रोसेस सकिएर चाहिँ अब अहिले तपाईँको फाइल पनि सेन्ड भएर एप्रुभ पनि भइसकेको छ। अब यो चाहिँ तपाईँको अगस्तमा चाहिँ फेरि इस्यु डेट आउँदैछ, इस्यु डेट कुर्दै हुनुहुन्छ। अब योसम्म आइपुग्दाखेरिको जर्नी 6-7 महिनामै कोरियन भाषा पढ्न थालेदेखिको 6-7 महिनामै यो स्टेजसम्म आइपुग्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ, आफूलाई कस्तो लाग्दो रहेछ, एकचोटि सेयर गरिदिनु न कुराहरू।
हजुर, अब आफूले मेहनत गरे अनुसार अब सबै अब राम्रैसँग कट्दै गयो, त्यसमै खुसी लाग्छ। अब आफ्नो मेहनत अनुसार हो, अब आफूले मेहनत नगरे त केही पनि हुँदैन है, त्यस्तै हो। अहिले अब पर्खिरहेको छु, अब होप अब होस् भन्ने चाहना छ।
ओके, अब यो सबै प्रोसेस सकिसकेपछि फेरि पनि हामी एकचोटि तपाईँसँग भेट्ने नै छौँ। कोरिया जानुभन्दा अगाडि एकचोटि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ होइन।
हजुर,
एकचोटि मलाई हाम्रो क्लासको इन्भाइरोमेन्टको बारेमा पनि सोध्न मन लाग्यो। हाम्रो क्लासमा पढाइ हुँदाखेरि चाहिँ सरले कसरी पढाउनुहुन्थ्यो अनि क्लासको माहौल कस्तो थियो, हल्ला हुने या स्टुडेन्ट के कस्तो थियो, तपाईँले एकचोटि सेयर गरिदिनु न।
अब हामी अब साथीभाइ बस्दाखेरि त अब हल्का फुल्का हल्ला भइहाल्छ। अब सर आउनु भएपछि चाहिँ अब सबजना चुप लागेर मजाले पढ्ने, त्यस्तो अब सरले पनि मजाले बुझाइदिनुहुन्थ्यो। अब आफूले एक एकलाई आफूले नबुझेको राम्रोसँग सोधे भने सरले बुझाइदिनुहुन्थ्यो। अब नबुझेको अब भोलि फेरि आएर सोध्ने। अनि त्यहाँबाट अब साथीहरू पनि सबै अलिक पढ्नेहरू नै थियो, राम्रै थियो वातावरण।
समग्रमा तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु। बधाई त मैले धेरैचोटि दिइसकेँ तपाईँलाई होइन, फेरि पनि यो भिडियोको मार्फत बधाई दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै धेरैजना साथीहरूले हेरिरहनु भएको छ, उहाँ साथीहरूको लागि चाहिँ जो कोरियन भाषा पढ्दै हुनुहुन्छ, कोही तपाईँ जस्तै इस्यु डेटको पर्खाइमा हुनुहुन्छ होला, कोही फेरि एक्जामको तयारीमा हुनुहुन्छ होला, उहाँहरूको लागि छोटो एउटा म्यासेज दिनुपर्दा अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब मेहनत गरेर पढ्नु पर्यो आफूले। अब अल्छी लाग्यो भनेर एक दिन पनि छोड्नु चाहिँ भएन। एक डेढ घन्टा भए पनि आफूले प्र्याक्टिस गऱ्यो भने धेरै अब प्र्याक्टिस हुन्छ आफूलाई। अब मिनिङ अलि गाह्रो हुन्छ, मिनिङ अलि फोकस दिएर पढ्नु पर्यो। अनि त्यहाँबाट अब इस्युको पर्खाइको त अब पर्खिरहेकै होला। अब भर्खर पढ्नेहरूलाई अब स्ट्रेस लिनु भएन, मेहनत गरेर पढ्ने, पास भइहाल्छ, केही छैन।
भनेपछि भाषा रमाइलो गर्दै पढ्नुपर्छ भन्ने कुरा हो तपाईँको, होइन?
हजुर, धेरै स्ट्रेस लिनु भएन। अब जति गर्दा नि आउँदैन, अब आएन भनेर त्यसरी छोड्नु पनि भएन है। अब सरसँग मजाले कुरा गर्ने, मिलेर पढ्ने, साथीभाइहरूसँग मिलेर पढ्ने। अब आफूलाई नआएको साथीलाई सोध्ने, साथीलाई नआएको साथीले सोधिहाल्छ। त्यसरी अब साथीसँग पनि मिलेर पढ्नु पर्यो, पास भइहाल्छ नि।
क्लासमा पढ्दाखेरि पनि तपाईँ अब मैले हेरिरहेको हुन्थेँ, राम्रोसँग मेहनतसँग पढ्नुहुन्थ्यो। बिहान बेसिक क्लास हुँदाखेरि पनि तपाईँ बेसिक क्लासदेखि नै बसिदिनुहुन्थ्यो, आउनुहुन्थ्यो होइन, आफ्नो क्लासमा पनि बस्नुहुन्थ्यो, एडभान्स क्लास पनि बस्नुहुन्थ्यो। यो सबै मेहनत चाहिँ आफूले एउटा भविष्यको लागि राम्रो कुरा सोचेर गर्नुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ हामी छुट्यौँ होला है त।
हस् सर, धन्यवाद।